दर्शकवृन्द, आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ अभिनेता पल शाहले अहिलेसम्म अभिनय गरेका सम्पूर्ण चलचित्रहरू, तिनीहरूको बजेट, बक्स अफिस कलेक्सन साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा पल शाहको डाई हार्ड फ्यान हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। नम्बर 1, नाइ नभन्नु ल 4। सन् 2016 अप्रिल 8 देखि प्रदर्शनमा आएको चलचित्रमा विकास राज आचार्यको लेखन तथा निर्देशन छ। फिल्ममा पल शाह, प्रियंका कार्की, वर्षा राउत, आँचल शर्मा, त्यसैगरी अनुभव रेग्मी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। विकास राज आचार्य फिल्म प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्रमा दिनेश पोखरेल र हरिबोल भण्डारीको लगानी रहेको थियो। 1 करोड 29 लाखको बजेटमा तयार भएको फिल्मले बक्स अफिसमा 4 करोड भन्दा माथिको कमाई गर्दै हिटको भर्डिक्ट प्राप्त गरेको थियो। नम्बर 2, म यस्तो गीत गाउँछु। सन् 2017 जुलाई 14 तारिकको दिन प्रदर्शनमा आएको यो चलचित्रमा सुदर्शन थापाको कथा तथा निर्देशन छ। सुदर्शन थापा र दिनेश नेउपानेको पटकथा रहेको फिल्ममा पल शाह, पूजा शर्मा, सरोज खनाल, रूपा राणा, राजाराम पौडेल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। सुदर्शन थापा प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्रमा सुदर्शन थापा र पूजा शर्माको लगानी रहेको थियो। झन्डै 80 लाखको बजेटमा तयार भएको यो फिल्मले बक्स अफिसमा 4 करोड 60 लाख माथिको व्यापार गर्दै सुपर हिटको भर्डिक्ट प्राप्त गरेको थियो। नम्बर 3, जोनी जेन्टलमेन। सन् 2017 सेप्टेम्बर 15 तारिकदेखि प्रदर्शनमा आएको यो चलचित्रलाई नितिन चन्दले निर्देशन गरेका हुन्। चलचित्रमा कथा, पटकथा तथा संवाद महेश दबाडीको छ। पल शाह, आँचल शर्मा, विकास जोशी, त्यसैगरी जेन कुँवर, सन्तोष सिलवाल गिरी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म युआर स्टाइल पिक्चर्सको प्रस्तुति र एजी इन्टरटेनमेन्टको सहकार्यमा निर्माण भएको हो। चलचित्रमा एन्ड्रयू पौडेलको लगानी रहेको थियो। झन्डै 1 करोडको बजेटमा तयार भएको फिल्मले 4 दिनमा 1 करोड 20 लाख कमाउँदा लाइफ टाइममा लगभग 1.5 करोडको मात्र कमाई गरेको थियो। चलचित्रले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 2.5 करोड कमाउनु पर्ने हुन्थ्यो भने फिल्म बक्स अफिसमा फ्लप साबित भयो। नम्बर 4, शत्रु गते। सन् 2018 मार्च 23 तारिकदेखि प्रदर्शनमा आएको चलचित्रलाई प्रदीप भट्टराईले निर्देशन गरेका हुन्। चलचित्रमा प्रदीप भट्टराई, दीपक राज गिरीको पटकथा रहेको छ भने हरिवंश आचार्य र प्रदीप भट्टराईको कथा रहेको छ। फिल्ममा पल शाह, आँचल शर्मा, हरिवंश आचार्य, त्यसैगरी मदन कृष्ण श्रेष्ठ, दीपक राज गिरी, दीपाश्री निरौला, प्रियंका कार्की लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। महासञ्चारको ब्यानरमा निर्माण भएको चलचित्रमा दीपक राज गिरी, दीपाश्री निरौला, नरेन्द्र कंसाकर र शिवहरि पौडेल साथमा यशोदा श्रेष्ठ र रमिला आचार्यको लगानी थियो। झन्डै 1 करोड 5 लाखको बजेटमा तयार भएको फिल्मले बक्स अफिसमा 12 करोड 65 लाख माथिको व्यापार गर्दै अल टाइम ब्लकबस्टर साबित भएको थियो। नम्बर 5, वीर विक्रम 2। सन् 2019 मे 17 तारिकदेखि प्रदर्शनमा आएको चलचित्रलाई मिलन चाम्सले निर्देशन गरेका हुन्। चलचित्रमा प्रदीप भारद्वाजको लेखन छ। पल शाह, वर्षा शिवाकोटी, नाजिर होसेन, बुद्धि तामाङ, देशभक्त खनाल लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म चाम्स इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको हो। चलचित्रमा मिलन चाम्सको लगानी छ। झन्डै 2 करोडको बजेटमा तयार भएको फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 4.5 देखि 5 करोड कमाउनु पर्ने हुन्थ्यो। फिल्मले बक्स अफिसमा 3 करोड 50 लाख माथिको मात्र व्यापार गर्दै बक्स अफिसमा बिलो एभरेजको भर्डिक्ट प्राप्त गर्यो। नम्बर 6, म यस्तो गीत गाउँछु 2। सन् 2022 फेब्रुअरी 25 तारिकदेखि प्रदर्शनमा आएको चलचित्रमा सुदर्शन थापाको कथा तथा निर्देशन छ। शिवम अधिकारी र दिनेश नेउपानेको पटकथा रहेको यो फिल्मको शीर्ष भूमिकामा हामीले पल शाह, पूजा शर्मा, हरिहर शर्मा, दिनेश डिसी, राजा राजेन्द्र पोखरेल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। सुदर्शन थापा प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्रमा पूजा शर्मा र सुदर्शन थापाको लगानी रहेको थियो। झन्डै 2 करोडको बजेटमा तयार भएको यो फिल्मले बक्स अफिसमा 7 करोड 20 लाख माथिको व्यापार गर्दै सुपर हिट भएको थियो। नम्बर 7, पुजार सार्की। सन् 2024 मे 23 तारिकदेखि प्रदर्शनमा आएको चलचित्रलाई दिनेश राउतले निर्देशन गरेका हुन्। विकास सुवेदीको लेखन रहेको फिल्ममा पल शाह, प्रदीप खड्का, आर्यन सिगदेल, अञ्जना बराइली, परीक्षा लिम्बू लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। किङडम नेटवर्कको ब्यानरमा निर्माण भएको चलचित्रमा सुभाष भूषालको लगानी थियो। झन्डै 2 करोड माथिको लगानीमा तयार भएको फिल्मले बक्स अफिसमा चलचित्र विकास बोर्डका अनुसार 7 करोड 37 लाख माथिको व्यापार गर्दै सुपर हिटको भर्डिक्ट प्राप्त गरेको थियो। नम्बर 8, रामायण। सन् 2024 सेप्टेम्बर 6 तारिकदेखि प्रदर्शनमा आएको यो चलचित्रमा सुदर्शन थापाको कथा तथा निर्देशन छ। फिल्मलाई शिवम अधिकारीले लेखेका हुन्। चलचित्रमा पल शाह, पूजा शर्मा, प्रियंका कार्की, प्रमोद अग्रहरी, प्रकाश शाह लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। सुदर्शन थापा प्रोडक्सन र पूजा शर्मा प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्रमा पूजा शर्माको लगानी छ। झन्डै 2 करोडको लगानीमा तयार भएको यो फिल्मले बक्स अफिसमा 1 करोड 54 लाखको ग्रस कमाई गरेको चलचित्र विकास बोर्डले जनाएको थियो। यही कमाईको आधारमा यो फिल्म बक्स अफिसमा फ्लप साबित भएको छ। नम्बर 9 मायावी। दिवाकर भट्टराईको कथा, लेखन तथा निर्देशन रहेको यो फिल्ममा पल शाह, दीपिका प्रसाई, प्रशान्त ताम्राकार, सुशील सिटौला, करिश्मा श्रेष्ठ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। क्रिएटिभ सिने आर्ट्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रमा ध्रुव नेउपाने, राज कटुवाल र चन्द्र पन्तको लगानी थियो। झन्डै 2 करोडको लगानीमा तयार भएको यो फिल्मले बक्स अफिसमा जम्मा 71 लाख माथिको व्यापार गरेको चलचित्र विकास बोर्डले जनाएको थियो। यही कमाईको आधारमा फिल्म बक्स अफिसमा फ्लप साबित भएको थियो। नम्बर 10 मोहर। सन् 2025 अगस्त 8 तारिकदेखि प्रदर्शनमा आएको यो चलचित्रमा ओम प्रतीक गुरुङको लेखन तथा निर्देशन छ। फिल्ममा पल शाह, बेनिसा हमाल, अर्जुन जङशाही, नीति शाह, त्यसैगरी मिथिला शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्म मेकर्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रमा चुम्बन जङशाहीको लगानी छ। 1 करोड 87 लाखको बजेटमा तयार भएको फिल्मले बक्स अफिसमा चलचित्र विकास बोर्डका अनुसार 5 करोड भन्दा माथि र निर्माताको आँकडा अनुसार 5.5 करोड माथिको व्यापार गर्दै बक्स अफिसमा क्लिन हिटको भर्डिक्ट प्राप्त गरेको थियो। नम्बर 11 आबाट आमा। चन्द्र पन्तको पटकथा, कथा तथा निर्देशन रहेको चलचित्रमा अभिमन्यु निरबीको लेखन छ। अभिमन्यु निरबी, चन्द्र पन्त र अमर नेउपानेको संवाद रहेको फिल्ममा पल शाह, प्रदीप खड्का, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, त्यसैगरी रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको छ। आर्या इन्टरटेनमेन्ट प्रालीको ब्यानरमा निर्माण भएको यो चलचित्रमा कृष्ण प्रसाद सुवेदी, ओमकार पन्त, प्रकाश कुँवर, ध्रुव प्रसाद नेउपाने र क्षितिज ढुङ्गानाको लगानी छ। यो फिल्म माघको 16 गतेबाट देशव्यापी रूपमा भव्य प्रदर्शन भइरहेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। हजुरहरूले पल शाहको सम्पूर्ण चलचित्र हेरिसक्नु भएको छ भने हजुरहरूलाई उनको करियरमा सर्वोत्कृष्ट फिल्म कुन लागेको थियो, कृपया त्यो चलचित्रको नाम पनि हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो आमा बुबाको। धन्यवाद।